नमस्कार, कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको विराटनगर महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउने अनि महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यहरूलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने अनि स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गरेका छौँ। आजको अङ्कमा विराटनगर महानगरपालिकाको बजेट पारित सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो अनि अन्त्यमा विराटनगर महानगरपालिका वडा नम्बर 3 को विकास निर्माणका गतिविधिहरूबारे वडा अध्यक्ष बासु बहादुर बस्नेतसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, लागौं अब विषयवस्तुतर्फ। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको 3 अर्ब 49 करोड 98 लाख 86 हजार रुपैयाँ बराबरको बजेट पारित गरेको छ। महानगरपालिका कार्यालयमा आयोजित नगरसभाको 14औं अधिवेशनमा उपमेयर शिल्पा निरौला कार्कीले वार्षिक नीति, बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। चालु आर्थिक वर्ष 2080-81 भन्दा करिब 13 करोड 81 लाख भन्दा बढीको बजेट ल्याएको विराटनगर महानगरपालिकाले विगतका कार्यक्रमहरूलाई निरन्तरता दिँदै नयाँ कार्यक्रमहरू पनि घोषणा गरेको छ। आजको पहिलो प्रस्तुतिमा विराटनगर महानगरपालिकाको बजेट पारित सम्बन्धी यो रिपोर्ट हेरौँ।
विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको 3 अर्ब 49 करोड 98 लाख 86 हजार रुपैयाँ बराबरको बजेट पारित भएको छ। सोमबार विराटनगर महानगरपालिकामा आयोजित नगरसभाको 14औं अधिवेशनमा विराटनगर महानगरपालिकाकी उपमेयर शिल्पा निराला कार्कीले पूर्वाधार, शिक्षा, स्वास्थ्यलाई प्राथमिकतामा राख्दै चालु आर्थिक वर्ष 2080-81 भन्दा करिब 13 करोड 81 लाख रुपैयाँ बढीको बजेट सार्वजनिक गर्नुभएको थियो। विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2080-81 मा 3 अर्ब 36 करोड 17 लाख 25 हजार रुपैयाँको बजेट ल्याएको थियो।
कानुन महानगरपालिकाको नीति, योजना तथा कार्यक्रमलाई कार्यान्वयन गर्न आवश्यक पर्ने ऐन, कानुन, कार्यविधि, निर्देशिका तर्जुमा गरी जारी गरिनेछ। प्रदेश स्तरीय न्यायिक समितिको भेला गरी सिकाइ तथा अनुभव आदान प्रदान गर्ने तथा सरोकारवाला मन्त्रालयसँग समन्वय तथा सहकार्य गरिनेछ। महानगर पुस्तकालय तथा सङ्ग्रहालय स्थापना गरी सञ्चालनमा ल्याइनेछ। सूचना प्रविधिको प्रयोगबाट न्याय सम्पादनको कार्यलाई सरल, सहज र पहुँचयोग्य बनाइनेछ। महानगरपालिकाद्वारा जारी गरिएको स्थानीय कानुनहरूको आवश्यकता अनुसार संशोधन, परिमार्जन तथा एकीकरण गरिनेछ।
सो कार्यक्रममा वार्षिक नीति र बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै उपमेयर शिल्पा निरौला कार्कीले छोरी बचाऊ छोरी पढाऊ, प्रदेशको राजधानी साझा सहर, गुणस्तरीय शिक्षाको हब विराटनगर, स्कुलभित्र सबै नानी, धारो खोल्दा शुद्ध पानी, मेयर इन्जिनियरिङ छात्रवृत्ति कार्यक्रम, सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ, जहाँ खेलकुद त्यहाँ महानगर, ज्येष्ठ नागरिकको सम्मान, सभ्यताको पहिचान, सही व्यक्तिलाई सही समयमा सही रकम प्रदान, सामाजिक सुरक्षा हाम्रो अभियान, कर करले होइन रहरले तिरौँ जस्ता कार्यक्रमहरू महानगरपालिकाले घोषणा गरेको जानकारी दिनुभयो।
87 लाख 1 हजार र मनोरञ्जन तथा विज्ञापन कर बापत रु 1 करोड, आन्तरिक आयतर्फ रु 1 अर्ब 10 करोड 86 लाख 85 हजार तथा नगर फौजदार रु 25 करोड अनुमान गरिएको छ। यसै गरी सङ्घीय सरकार सशक्त अनुदान रु 80 करोड 77 लाख, विशेष अनुदान रु 7 करोड 50 लाख, सम्पूरक अनुदान रु 1 करोड 10 लाख, प्रदेश सरकार सशक्त अनुदानतर्फ रु 3 करोड 90 लाख 43 हजार र प्रदेश सरकार सम्पूरक अनुदान रु 2 करोड गरी कुल 3 अर्ब 49 करोड 98 लाख 46 हजार हुने गरी प्रस्तावित अनुमानित आय प्रस्तुत गरेको छु।
महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि वडा स्तरीय योजनाका लागि 43 करोड 3 लाख, बहुवर्षीय ठेक्का, गौरवका योजना र दायित्व सरेका योजनाहरूको भुक्तानीका लागि 50 करोड, बस्ती विकास र तराई मधेस समृद्धि कार्यक्रमका लागि 5 करोड 60 लाख, मर्मत सम्भारका लागि 10 करोड, शैक्षिक विकास कार्यक्रमतर्फ 78 करोड 78 लाख, स्वास्थ्य विकास कार्यक्रमतर्फ 20 करोड 57 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 59 करोड रुपैयाँ बजेट छुट्याएको छ।
विराटनगर महानगरपालिकाको बजेट पारित सम्बन्धी यो रिपोर्टपछि विराटनगर महानगरवासीको अपेक्षा र गुनासो जस्ताको त्यस्तै।
त राम्रै गर्दैछ अहिले स्थानीय निकायले, प्रायः राम्रै काम गरेको छ। माथिल्लो निकाय चाहिँ निकम्मा छ, स्थानीय निकाय भनेको हाम्रो जनताको जनप्रतिनिधिहरू हो। यिनीहरूले हामीले भनेको काम राम्रै गरेको छ, राम्रै भइरहेकै छ। अरू अब अहिले त खासै त्यस्तो चाहना के हो र, अब यो स्वास्थ्य शिक्षा, बाटोघाटो, कुलो पैली यस्तोमा चाहिँ अलिकति अग्रसर भएर स्थानीय निकायले काम गर्यो भने जनसुविधा हुन्छ।
मानिसको जीवन पनि एउटा चक्र हो, बालबालिका, किशोर, युवा, प्रौढ हुने। त्यसैले अवस्था अनुसारका चाहिँ उनीहरूको आवश्यकताको कुराहरू पहिचान गर्नुपर्छ। त्यसपछि यी कुराहरू भनिराख्दाखेरि चाहिँ अब शिक्षा स्वास्थ्यको कुराहरू गर्दा गर्दै भौतिक अवस्थाको कुराहरू हुन्छ, पूर्वाधार अवस्थाका कुराहरू हुन्छन् होइन। त्यसैले समग्र कुराहरू आउने हुन्छन्। त्यसैले मैले चाहिँ जुनसुकै पालिकाले पनि चाहिँ न महानगरले भनौँ अथवा वडा पालिकाले चाहिँ उनीहरूको चाहिँ जीवन चक्र अनुसारको आवश्यकताको बारेमा राम्रोसँग अध्ययन गरेर बुझेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
विराटनगर महानगरपालिकाको वडा नम्बर 3 महानगरको बीचमा अवस्थित वडा हो। यो वडाबाट वर्षाका बेला पानी निकास नहुँदा डुबानमा पर्ने समस्या रहेको छ। वडालाई डुबानबाट जोगाउन नाला निर्माण र पानी निकासका लागि योजनाहरू निर्माण गर्ने गरिएको वडा अध्यक्ष बासुबहादुर बस्नेत बताउनुहुन्छ। वडालाई सौन्दर्यकरण गर्नेदेखि प्रत्येक बाटोलाई कालोपत्रे र ग्राभेल गर्ने योजना राखिएको वडा अध्यक्षको दावी छ। प्रदेश प्रमुखदेखि मन्त्रीहरूको आवास क्षेत्र रहेको यो वडाका लागि महानगरपालिकाले 2 करोड रुपैयाँ विनियोजन गरे पनि वर्षेनी करिब 15 करोड बराबरको विकास निर्माणका कार्यहरू हुँदै आएका छन्। विराटनगर महानगरपालिकाको वडा नम्बर 3 मा भइरहेको विकासका गतिविधि, समस्या र योजनाहरूका बारेमा आज हामीले वडा अध्यक्ष बासुबहादुर बस्नेतसँग कुराकानी गरेका छौँ। हेरौँ यो प्रस्तुति।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईँ जितेर आउनुभएको 2 वर्ष भयो, यो 2 वर्षमा के के काम गर्नुभयो?
विराटनगर महानगरपालिकाको यो 3 नम्बर वार्ड भनेको चाहिँ कस्तो वार्ड हो भने जनसङ्ख्याको आधारमा पनि सबैभन्दा बढी जनसङ्ख्या भएको वार्ड, घरधुरी पनि सबैभन्दा बढी भएको, यहाँ 5700 भन्दा बढी घरधुरी छ अनि जनसङ्ख्या पनि सबैभन्दा बढी छन्। अब यो वार्डमा हामीले 2079 साल ज्येष्ठ 9 गते पदभार गऱ्यौँ र असार 10 गते हामीले बजेट बनायौँ। बजेटमा हामीले त्यतिखेर 2,65,52,932 रुपियाँ प्राप्त गरेका थियौँ र हामीले 48वटा योजना त्यो वर्ष। हाम्रो विराटनगर भनेको हेर्दा चाहिँ सबैले विकसित वार्ड देख्छन्, तर यहाँ भित्र छिरेपछि हामीले पनि के देख्यौँ भने अहिले हामी छिरेको वार्डमा धेरै अधिकांश बाटाहरू जहाँ गिटी बालु इँटा जोड्ने कामै भएको थिएन। त्यही भएर हामीले पहिलो वर्ष हामीले के वचनबद्धता गऱ्यौँ भने हामी हाम्रो कार्यकालभरिमा यो वडालाई हिलो मुक्त गर्छौँ, एक नम्बर काम। जबसम्म हामी त्यो काम गर्दैनौँ अरू कुरामा हात हाल्दैनौँ र विराटनगरमा 3 नम्बर वार्डलाई उज्यालो वडा बनाउँछौँ भन्ने उद्देश्यका साथ लाग्यौँ र हामीले हाम्रो वडाको 75% बजेट त्यही काममा लगानी गऱ्यौँ। हरेक सडकमा रिटेनिङ वाल लाउने, काहीँ छोटा छोटा बाट सडक भएको ठाउँमा बिचबाट नाला बनाएर ढलान गऱ्यौँ र त्यो ढलाइ गर्ने, ब्लक लाउनेदेखि लिएर रिटेनिङ वाल लाउने काम मात्र हामीले गऱ्यौँ। हामीले त्यही वर्ष पनि लगभग 100 ट्रिपभन्दा बढी गिटी ल्याएर खाल्डा खुल्लीहरू 3 नम्बर वार्डको पुर्ने काम गऱ्यौँ, नाला सफाइको काम गऱ्यौँ। म आफै वन वातावरण तथा सरसफाइ समितिको संयोजक भएको नाताले विराटनगर 3लाई एकदमै हराभरा सुन्दर बनाउने अभियानमा द्रुत रूपमा लाग्यौँ र जसअनुसार हामीले वृक्षारोपण कार्यक्रम, नाला सरसफाइ कार्यक्रमदेखि लिएर पब्लिकलाई यो विषयमा सहभागी गराउन हरेक कार्यक्रममा अवेरनेस गरायौँ र अहिले विराटनगरको सरसफाइमा सबैभन्दा बढी घरधुरी तपाईँलाई अहिले लगभग 3000 पुग्न आँट्यो घरधुरीहरूले चाहिँ फोहोर मैला व्यवस्थापनको सदस्यता लिइसक्नु भएको छ। त्यसरी हामीले 2079-80 को बजेट काम गऱ्यौँ। त्यतिखेर हामीले स्ट्रिट ल्याम्पको रूपमा लगभग हामीले 200-250वटा बिजुलीको पोलमा स्ट्रिट ल्याम्प लगायौँ। महानगरको तर्फबाट हाइवेमा र मेन रोडमा स्ट्रिट ल्याम्प लगाइयो। हामीले मुख्य मुख्य सडकमा लगायौँ भने 80-81मा 2080-81 को आर्थिक बजेटमा हामीलाई जम्मा 2 करोड रुपियाँ प्राप्त भयो। त्यो 2 करोडको पनि 75% रकम हामीले रिटेनिङ वाल, बिचमा नाला बनाउने काम र उज्यालो 3 नम्बर वार्ड बनाउने काममा सम्पूर्ण बजेट लगानी गऱ्यौँ। भौतिक पूर्वाधारको क्षेत्रमा भने सङ्घ संस्थाहरूलाई केही यस्ता यस्ता मन्दिरहरू थिए जहाँ बत्ती बाल्ने पैसा थिएन। हामी आएको सालदेखि त्यसलाई बत्ती बाल्नको लागि वार्षिक 1 लाख रुपियाँ दिइरहेका छौँ। आएको वर्ष पनि दियौँ, 79-80मा पनि दियौँ, 80-81मा पनि दियौँ र अहिले 81-82मा पनि दिँदैछौँ। विभिन्न सङ्घ संस्थाहरूलाई दियौँ र हामीले एउटा सबैभन्दा राम्रो काम 80-81को बजेटमा विराटनगरको ज्येष्ठ नागरिक हातेमालो समाज 3 नम्बर वार्डको जुन संस्था छ त्यहाँ चाहिँ परम्परागत एउटा हाम्रो जुन भनाइ चाहिँ बाजा बजाउने काम चाहिँ हाम्रो दलितहरूले मात्र गर्छन्, क्षेत्री बाहुनले गर्नु हुँदैन भन्ने परम्परालाई क्रान्तिकारी रूपले हामीले त्यसलाई तोड्नको लागि नौमती पञ्चे बाजा किनेर त्यो संस्थालाई दिएर हामीले 33 जनालाई तालिम दियौँ। तालिम दिएर हामीले नौमती बाजा 2 लाख रुपियाँमा किनिदिएर अहिले व्यावसायिक रूपमा त्यो नौमती बाजा सञ्चालन छ। एउटा क्रान्तिकारी संस्थागत रूपमा काम गरेर हामीले दिएको तालिममा सबैभन्दा सफल तालिम त्यही हो।
यो वार्डको समस्या चाहिँ के हो त? मेन समस्या के?
यो वार्डको सबैभन्दा ठुलो समस्या डुबान हो र बाटोघाटो कच्ची हुनु। सबै बाटो अहिले पनि तपाईँलाई 100वटा बाटाहरू कच्ची छन्, धुले बाटा छन्। अहिले तपाईँले हेर्दा बाहिरबाट यसो हेर्नुभयो भने विराटनगर त अब यहाँ 90%, मोर देन 90% चाहिँ क्षेत्री बाहुनको बसोबास छ र यहाँ अधिकांश जागिरे परिवारहरू हुनुहुन्छ। यही वाडामा मुख्य यो हाम्रो प्रदेश प्रमुखको कार्यालय छ, प्रदेश प्रमुखको निवास छ, प्रधान के अरे हाम्रो मुख्यमन्त्रीको निवास छ, विभिन्न मन्त्रीहरूको निवास छ। यो यस्तो ठाउँ छ र तर पनि हेर्दा बाहिरबाट जे देखिन्छ भित्रबाट।
यो जस्तै डुबानको समस्यालाई नि हल गर्न के छ त?
अब डुबानको समस्यालाई हल गर्नको लागि अहिले हामी हाम्रो वडाको तर्फबाट विभिन्न ठाउँमा नाला बनाउने काम गरिरहेका छौँ। अघिल्लो वर्षको बजेटले हाम्रो आयल निगम यो उदय मार्गमा दुवैतिर पक्की नाला बनाएर बिचमा पिच लगभग 2 फिट जति उठाएर सडकलाई उठाएर अघिल्लो वर्षमा हामी त्यो बाटोमा हिँड्न बर्खामा हिँड्न सकिँदैन थियो, तपाईँलाई 2-2.5 फिट पानी जम्थ्यो भने त्यो नाला र पिच बनिसकेपछि अहिले बाटामा चाहिँ पानी जम्दैन। एटलिस्ट बाटो सुक्खा छ, बाटोमा सुक्खा रूपमा हिँड्न पाउनुहुन्छ भने हामीले प्रताप मार्गमा अघिल्लो वर्ष 1 करोड 16 लाखको बजेटमा टेन्डर हुँदाखेरि लगभग 1 करोडमा बाटोको उत्तर साइडबाट ड्रेन बन्यो र अहिले त्यो पानी निकास भइरहेछ भने यो वर्ष बाटोको दक्षिणपट्टि 1 करोडको लगानीमा टेन्डर हुँदा लगभग 72 लाखमा टेन्डर लागेको छ र नाला निर्माणको काम द्रुत गतिमा भइरहेको छ।
यो उसमा अब जस्तै एकातिर हाइवे छ होइन, अर्कोतिर पनि
यसको लागि चाहिँ मैले अब प्राविधिक डिफल्ट कहाँ छ भने नि, जतिखेर हाइवेको नाला बन्यो, हाइवेको नाला हाम्रो 3 नम्बर वार्डका नालाहरूभन्दा हाइट छ क्या, अलिक उच्चमा छ र जब 3 नम्बर त्यो बर्खा सिजन आउँछ र दुबीभन्दा खोलावारीदेखिको पानी त्यो नालामा आउँछ र त्यो नाला भरिएर आएपछि त्यो पानी वडाभित्र छिर्छ र हाम्रो वार्डलाई डुबाउँछ। तबसम्म डुबाउँछ जबसम्म त्यो नालाको पानीको लेभल घट्दैन। जब लेभल घट्छ अनि मात्रै त्यहाँको पानी बग्छ। यो अलिकति प्राविधिक डिफेक्ट हो क्या यो।
अब त्यतिखेर प्राविधिकहरूले के सोचेर बनाउनु हो, कसरी बनाउनु हो, अब हामी नन प्राविधिक मान्छे, हामी त यसो हेर्दा त्यो देख्छौँ, अब त्यसलाई गर्न के सकिएन। त्यही भएर मैले यो वर्ष तपाईँलाई यो हाम्रो 3 नम्बर वार्ड र 1 नम्बर वार्डमा तपाईँको बुढीगङ्गाको नेमुवादेखि एउटा नहर आउँछ र परोपकार घाट सिंहियामा गएर झर्छ। यदि त्यो नहरलाई गहिरो बनाएर यी वडाका विभिन्न ड्रेनहरू त्यहाँ लगेर झार्ने हो भने सबै पानी खोलामा पुग्छ। त्यही भएर मैले यो वर्ष इस्टिमेट गराउँदा लगभग 46.5 करोडको इस्टिमेट भएको छ। तपाईँको 2 मिटर जति गहिरो नाला बनाएर बुढीगङ्गाको सिमानादेखि परोपकार घाट 1 नम्बर वार्ड हुँदै परोपकार घाटसम्म त्यो ड्रेन आरसिसी ड्रेन ढलानसहित बनाएर हाइवेबाट 4वटा ड्रेन आइलिङ्गमदेखि उता 4वटा ड्रेन बनाइयो भने 3 नम्बर वार्ड 80% डुबान मुक्त हुन्छ भनेर जुन योजना प्रदेश सङ्घ सरकारमा मैले गएर भौतिक मन्त्रालयमा दर्ता गरेँ, तर मेरो सुनवाई भएन, त्यो मेरो पहुँच पुगेन र यस वर्षको बजेटमा आएको मैले भेटिनँ।
पूर्वाधारमा चाहिँ 75% तपाईँको 2 करोडको बजेट चाहिँ लगानी गर्नुभएको छ। अनि शिक्षा र स्वास्थ्यमा चाहिँ के गर्नु, कहाँबाट पैसा आउँछ?
शिक्षामा हामीले बाँकी रहेको 50 लाख जुन बाँकी रहन्छ त्यो 50 लाखबाट हामीले शिक्षाको क्षेत्रमा हाम्रो विराटनगर वार्ड नम्बर 3 मा सरकारी विद्यालय 4वटा छन्। एउटा पोखरिया माध्यमिक विद्यालय, अर्को शहीद आधारभूत विद्यालय, अर्को मदननगर आधारभूत विद्यालय र एउटा दिपज्योति माध्यमिक विद्यालय। भनेको चाहिँ कस्तो विद्यालय हो यो दिपज्योति भने जहाँ बालबालिकाहरू, बालकहरू, जहाँ चाहिँ युवा केटाहरू 18-16 वर्ष मुनिका अपराध गरेर सजाय पाएका हुन्छन्, त्यस्तोलाई जेल नदिएर सुधार केन्द्रमा राखिन्छ, त्यो अरू बाल सुधार केन्द्रमा राखिन्छ र त्यो बाल सुधार केन्द्रका ती विद्यार्थीहरूलाई पढाउनको लागि दिपज्योति माध्यमिक विद्यालय त्यहीँभित्र छ।
बाल सुधार गृहमा।
एउटा गरी 4वटा विद्यालय छ, त्यहाँ चाहिँ अब विद्यार्थी थोर सङ्ख्या थोर हुन्छ, अब ती अरूले पढ्न पाउँदैनन्, ती अपराधीहरूले मात्र त्यो सजाय भोगिरहेका छन्, तिनीहरूले मात्र पढ्न पाउने भएकाले त्यहाँ राज्यको खर्चले काम हुन्छ। अब पोखरिया स्कुल आफै नेपालमै नाम कहलिएको विद्यालय हो, त्यसको लागि त्यति हामीले गरिराख्नु पर्दैन। अलिअलि प्रदेश सरकारले र सङ्घीय सरकारबाट धेरै सहयोग उहाँहरूले प्राप्त गर्नुहुन्छ भने हामीले यो पोखरिया स्कुलको चापलाई कम गरौँ भन्ने उद्देश्यका साथ मदननगर आधारभूत विद्यालयलाई हामी आएको वर्षदेखि त्यहाँ नर्सरीदेखि नै अङ्ग्रेजी माध्यममा पढाउनको लागि आएको वर्ष हामीले 5 लाख पैसा दियौँ र त्यसको तयारी गरायौँ र 80-81 को बजेटमा हामीले 9.5 लाख रुपियाँ दिएर अङ्ग्रेजी माध्यममा पढाइ सुरु गरेका छौँ र अहिले मदननगर आधारभूत विद्यालयमा अङ्ग्रेजी माध्यममा पनि पढाइ हुन्छ, नेपाली माध्यममा दिउँसो हुन्छ भने बिहान अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ। अनि त्यस्तै शहीद प्रावि शहीद आधारभूत विद्यालयमा पनि अङ्ग्रेजी माध्यममा सुरु भइसकेको छ र अब त्यसलाई पनि हामी प्रोत्साहन स्वरूप अघिल्लो वर्ष हामीले 50,000 दिएका थियौँ भने यो वर्ष हामी 1 लाख रुपियाँ उसलाई र 8 लाख रुपियाँ मदननगर आधारभूत विद्यालयलाई दिएका छौँ भने पोखरिया स्कुलमा 11मा पढ्ने 3 नम्बर वार्डका जेहेन्दार गरिब दलित विद्यार्थीहरू जो साइन्स पढ्नुहुन्छ उहाँहरूको छात्रवृत्तिको लागि हामीले 1 लाख रुपियाँ छुट्याएका छौँ र यस वर्षदेखि एउटा नयाँ योजना छात्रवृत्तिमा हामी 3 नम्बर वार्डको स्थायी बासिन्दाका छोराछोरी जो 11 विज्ञान पढ्नुहुन्छ उहाँहरूलाई छात्रवृत्ति प्रदान गर्ने छुट्याएका छौँ भने अर्को हामीले यसपल्ट नयाँ भनेको चाहिँ एउटा सानो रकम 50,000 रकम 10 जना बेवारिसे अथवा दलित अथवा गरिब जो परिवारको दाह संस्कार गर्नलाई सक्नुहुन्न भने त्यस्ता परिवारको सदस्यको दाह संस्कारको लागि दाउरा उपलब्ध गराउने हामीले यस वर्षदेखि योजना राखेका छौँ।
अनि यो स्वास्थ्यमा चाहिँ के छ स्थिति?
स्वास्थ्यमा त हामीले विराटनगर महानगरपालिकाले राम्रो बजेट छुट्याएको छ। यो वर्ष विराटनगर महानगरपालिकाले अरू वर्षभन्दा स्वास्थ्य र शिक्षामा 3-3 करोड रुपियाँ बढी लगानी गर्ने भएको छ र सबै आधारभूत स्वास्थ्य केन्द्रलाई सबै किसिमको सुविधायुक्त प्राप्त गराउने तपाईँको रानी हस्पिटल र यो 19 नम्बर वार्डमा रहेको बैजनाथपुर हस्पिटललाई हाम्रो वार्डमा पनि हामीले स्वास्थ्य चौकी पहिले भाडामा बस्थ्यो, हामी आइकन हामीले वडाइमा लिएर आयौँ र यस वर्ष हामीले किटको व्यवस्था गर्ने भनेर स्वास्थ्यको लागि 50,000 रुपियाँ छुट्याएका छौँ, जसले चाहिँ ज्येष्ठ नागरिकहरूलाई हामी सबै स्वास्थ्यमा निःशुल्क सुगर टेस्ट गराउँछौँ, ब्लड प्रेसर टेस्ट गराउँछौँ।
अनि तपाईँको वार्डमा चाहिँ किन
हरेक महिनाको मङ्गलबार, प्रत्येक मङ्गलबार हामी ज्येष्ठ नागरिकमा यो सेवा प्रदान गरेका छौँ भने हरेक महिनाको अन्तिम सोमबार हाम्रो प्रकाशेश्वर मन्दिरमा पनि यी सेवाहरू उपलब्ध गराउन सुरु गरिसकेका छौँ र बिस्तारै यसलाई आवश्यकता अनुसार दक्षिणी क्षेत्र परोपकार अभियान समूह र उत्तरीमा हाम्रो एउटा सामुदायिक भवन छ, त्यहाँ पनि लाने हाम्रो योजना छ। अब त्यसको लागि कतिको अब कर्मचारीहरूले भ्याउनुहुन्छ, त्यो स्वास्थ्य क्षेत्रमा पनि हामी बढीभन्दा बढी सेवाग्राहीहरूलाई सेवा दिउँ भनेर निरन्तर लागिरहेका छौँ।
जस्तै अब तपाईँले चुनाव उठ्दा धेरै प्रतिबद्धता व्यक्त गर्नुभएको थियो होला, कतिवटा पुरा गर्नुभयो अहिलेसम्म?
हामीले ठुलो प्रतिबद्धता गरेकै थिएनौँ। हामीले प्रतिबद्धता के गरेको थियौँ भने विराटनगर 3 नम्बर वार्डमा भ्रष्टाचार रहित एकै रुपियाँको अपचलन हुन नदिने गरी दैनिक प्रशासन 10 to 5 सेवा दिन्छौँ, सेवा गर्छौँ। अनि आएको सम्पूर्ण रकम, महानगरले दिएको सम्पूर्ण रकम हामी सम्पूर्ण जनतालाई हरेक हामीले कुनै पनि योजना बनाउँदा सर्वदलीय बैठक सङ्घ संस्थाहरूलाई राखेर हरेक पार्टीहरूसँग हरेक टोल टोलमा गएर उहाँहरूलाई राखेर उहाँहरूको सल्लाह लिएर योजना हामी तर्जुमा गर्छौँ र उहाँहरूले मागेका योजनाहरू नै उहाँहरू मार्फतै सञ्चालन गरेर दिन्छौँ। र हाम्रो उद्देश्य हामी 5 वर्षमा यो 3 नम्बर वार्डलाई धुलोमुक्त हिलोमुक्त वार्ड बनाउँछौँ र सबै बाटोहरू धुलोमुक्त बनाएर रिटर्निङ वाल र ग्राभेल गर्छौँ भन्ने उद्देश्य दिएका थियौँ। त्यो उद्देश्य हामीले परिपूर्ति गरेका छौँ। हामी शिक्षा स्वास्थ्यमा लगानी हाम्रो उत्तरी क्षेत्रमा अलिकति गरिब मजदुर वर्गहरू बस्नुहुन्छ, उहाँहरूलाई पनि अङ्ग्रेजी माध्यमको सुलभ तरिकाले शिक्षा दिउँ भनेर हामी निरन्तर लागिरहेका छौँ, बजेट दिइरहेका छौँ। स्वास्थ्यमा दैनिक सेवा हरेक खोप ठाउँ ठाउँमा लगेर हामीले महानगरले 80 वर्षभन्दा माथिकोलाई घर घर गएर सेवा दिने हामी सञ्चालन गरिरहेका छौँ, हरेक खोप सञ्चालन गरिरहेका छौँ। हामीले भनेका उज्यालो विराटनगर बनाउँछौँ भन्ने उद्देश्य राखेका छौँ। विराटनगर 3लाई हामी यो वर्ष अघिल्लो वर्षसम्म हामीले 400वटा स्ट्रिट ल्याम्प खरिद गरेर विभिन्न मार्गहरूमा जडान गऱ्यौँ भने यो वर्ष हामी 1000 थान, हाम्रो वडामा लगभग 1800 पोलहरू छन्, हामी यस वर्ष 1000 थान स्ट्रिट ल्याम्प लगाएर 3 नम्बरलाई उज्यालो वडा बनाउने भन्ने प्रतिबद्धता थियो, त्यो पुरा गर्छौँ। र निरन्तर सेवा हामी आइकन कुनै पनि काम आजको काम आजै पुरा गर्छौँ। जुन सरजीवन गर्नुपर्नेदेखि बाहेक
यो म यसमै सोध्दैछु, जस्तै अब यहाँबाट सेवा प्रवाह गर्ने कुरोमा कति छिटो हुन्छ त, कति मान्छे सन्तुष्ट
हजुर विदिन 20 मिनटमा हामी सरजमिन बिनाको काम पुरा गरेर सेवाग्राहीलाई हाम्रा सबै सदस्यज्यूहरू आफै लागेर निवेदन लेख्नेदेखि लिएर टेबलमा पुर्याइदिनेदेखि लिएर काम गराइदिनेदेखि लिएर कहाँ सहज अप्ठ्याराहरू छन् त्यो फुकाइदिनेदेखि लिएर आफै उहाँहरूसँग सेवाग्राहीहरूसँग जानुहुन्छ। उहाँहरूले सबैलाई त्यो काम गरेर 20 मिनटभित्र हामी सबै काम पुरा गरिदिन्छौँ। सेवाग्राहीहरूबाट आजसम्म हामीले त्यस्तो काम भइदिएन भनेर गुनासो गरेको छैनौँ र आजको काम आजै सकेका छौँ, भोलिलाई राखेका छैनौँ।
हुन्छ? जस्तै अब यहाँ त्यो कर्मचारीहरूले चाहिँ जस्तै अब लाई त्यो नदिकन चाहिँ काम हुँदैन भन्ने पनि गुनासो
यो गलत। एकजनाले पनि यदि यो कुरा प्रुफ गरिदिनु भयो भने म आइकन है, त्योभन्दा अगाडि म जान्दिनँ, I don't know होइन, जब म आएँ त्यसपछि का कुनै पनि कर्मचारीले कसैसँग पैसा मागेको प्रमाणित गरिदिनु भने त्यो कर्मचारीलाई तीको ती कारवाही गरिदिन्छु अन the स्पोट.
तपाईँका अनि पर्याप्त कर्मचारीहरू छन् त जनशक्तिहरू?
कर्मचारी चाहिँ अलिक अभावै छ, तर विराटनगर महानगरपालिकामा के छ भने दक्ष कर्मचारीको अभाव छ। अब अप्ठ्यारो हेर्नु है, मेरो वडामा एकजना कम्प्युटरको कर्मचारी, कम्प्युटर अपरेटर हुनुहुन्थ्यो, दुर्भाग्य उहाँको दुर्घटनामा मृत्यु भयो र कम्प्युटरमा अपरेटरको रूपमा सञ्चालन गर्ने कोही नभएर अहिले कार्यालय सहयोगीबाट र बिजुलीका सहयोगीहरूबाट म कार्य सञ्चालन गरिरहेको छु। मैले महानगरमा कति भने, तर महानगरमा पनि कर्मचारीको अभाव भएकोले उहाँहरूले पनि परिपूर्ति गर्न सक्नुभएको छैन। अब हेरौँ, बिस्तारै काम चलाइरहेको छौँ, तर पनि हामीले कुनै पनि सेवाग्राहीको काम आजको भोलि कहिले पनि राखेका छैनौँ। तपाईँले हरेक सेवाग्राहीसँग बाहिर सोध्नुभयो भने पनि सोध्न सक्नुहुन्छ।
यो जस्तै अब सेवा यहाँ जस्तै सेवाग्राही आउँदाखेरि के भन्न आउँछन्, के माग्छन्, उनीहरूको के छ चाहना?
उहाँहरूले दैनिक प्रशासनिक काम, अब विभिन्न विकास निर्माण काम चाहिँ बाटोघाटो, बिजुली बत्ती, खाल्डाखुल्डी पुर्ने काम, नाला।
त्यो बाहेक विकास निर्माणको कुरा,
जनताको एक्सपेक्टेसन त एकदम सानो छ र स्मल। उहाँहरूको इच्छा के छ भने हामी हिँड्दा बाटोमा खाल्डो नहोस्, नालामा पानी नजमिदियोस्, सलाल बगिदियोस्, राति हिँड्दा अँध्यारोमा हिँड्नु नपरोस्, उज्यालो भइदियोस्, त्यति भए हामीलाई पुग्छ। सरसफाइ गरिदिनुहोस्। विकास त यो त टाइम रुटिन हो, समयअनुसार बढ्दै जान्छ, गर्दै जान्छ, हुँदै जान्छ, तर यी काम चाहिँ तपाईँहरू गरिदिनुहोस्। उहाँहरू सधैँ त्यही भन्नुहुन्छ र म त्यसैमा बढी लागिरहेको छु।
जस्तै अन्तिममा चाहिँ अब यो जनतालाई के भन्नुहुन्छ तपाईँले, के जनताहरूले के गरिदियो भने चाहिँ तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ?
जनताहरूले मलाई आजसम्म यति धेरै माया, यति धेरै साथ, यति धेरै सहयोग गरिराख्नुभएको छ, जसको कारणले म आइकन मेरो वार्डमा अब नगरपालिकाबाट जम्मा 2 करोड बजेट आउँछ, तर यहाँ प्रत्येक वर्ष 15 करोडभन्दा माथिको काम हुन्छ। त्यो कहाँबाट भयो भन्दा हरेक जनताको साथ र सहयोगले उहाँहरूले प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट, महानगरबाट उहाँहरूले सिफारिस लिएर गएर पहुँच पुऱ्याएर उहाँहरूले बजेट मागेर लिएर आएर आज विराटनगर वार्ड नम्बर 3 प्रत्येक वर्ष 15 करोडको योजना जहिले पनि सञ्चालन हुन्छ। अहिले पनि मेरो वार्डमा महानगरको तर्फबाट 8 करोडको बजेट अघिल्लो वर्षदेखि बहुवर्षीय योजनामा सञ्चालन हुन्छ, जस अन्तर्गत यो हिमाली टोलमा अहिले त्रिशक्ति मार्ग र हिमाली मार्गमा नाला बन्दैछ। त्यो चारवटा आस्था मार्ग, फिफा मार्ग, यी सबै यो हिमाली मार्गमा नाला बन्ने र पिच बन्ने काम, अनि प्रतीक मार्गमा नाला र पिच बन्ने काम, अनि मान्डगढ मार्गमा नाला र पिच बन्ने काम निरन्तर छ। यो काम तपाईँलाई महानगरकै बजेटबाट हो र हामीलाई यस वर्ष पनि सङ्घीय बजेटबाट मैले भने त प्रताप मार्गलाई 1 करोड रुपियाँ पिच बनाउनुको लागि प्राप्त भएको छ भने 1 करोड रुपियाँ यो सन्तोष ढकालले नहर दुध फार्मबाट जो उदय हाम्रो पुष्प मार्गभन्दा यतापट्टि सन्तोष ढकालका घरको अगाडि नहर र त्यो बाटोमा बाटो स्तर उन्नति गर्नको लागि 1 करोड रुपियाँ सङ्घीय सरकारबाट आएको छ भने हाम्रो प्रकाशेश्वर मन्दिर निर्माणको लागि 18 लाख रुपियाँ सङ्घीय सरकारबाट आएको छ हैन। यहाँ 50 लाख यो पृथ्वी मार्गमा आइरहेछ, अधुरो पिच छ, त्यसलाई पुरा गर्नको लागि। र प्रदेश सरकारबाट यो वर्ष हामीलाई लगभग 30वटा योजनाहरू प्राप्त भएका छन् र यसको लागि म प्रदेश सरकार, हाम्रा वडावासी आदरणीय दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरू सम्पूर्णलाई मुरीमुरी धन्यवाद र आगामी दिनमा पनि उहाँहरूबाट यस्तै साथ, सहयोग र माया प्राप्त भइरहोस् भन्ने चाहना राख्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई पनि। मलाई तपाईँहरूले नेपाल टेलिभिजनमा आएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र एउटा नयाँ काम हामीले अहिले तपाईँले यो वडाको परिसरमा एउटा कोठा बन्दैछ, त्यो हामीले ज्येष्ठ नागरिकहरूको आश्रम यसो आएको ठाउँमा विश्राम स्थल बनाउँदैछौँ, जसमा फल सिलिङ र एसी जडानसहितको ज्येष्ठ नागरिकहरूलाई बस्ने, आएर चियाहरू खाने ठाउँ हामी बनाउँदैछौँ र यही महिनाभित्र त्यो तयारी हुन्छ र आगामी बजेटमा हामी त्यहाँ उहाँहरूलाई आएकोलाई सेवा प्रदान, उहाँहरूलाई उहीँ राखेर उहाँहरूको सेवा हामी उहीँ प्रदान गर्छौँ र चिया सके नास्ता खुवाउँछौँ र उहाँहरूलाई त्यसको लागि आश्रम स्थल बनाइ।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिएको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी ठरिकाई सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।